हाम्रो देशको सबैभन्दा धेरै एक्सिडेन्ट हुने नगरपालिका महानगरपालिका किन भन्दाखेरि सबैभन्दा धेरै पपुलेसन हुने भएकोले, सबैभन्दा धेरै गाडी भएकोले, सबैभन्दा धेरै मोटरसाइकल भएकोले, सबैभन्दा धेरै भेहिकल भएकोले गर्दा पनि एकदमै चिन्ताको विषय हो। तर बिस्तारै यसलाई हामीले सबै सम्बन्धित निकायहरूले सहकार्य गरेर अघि बढाएर यसलाई न्यूनीकरण गर्न सक्छौँ। अब धेरै कारणहरू छन्, बाटो इन्फ्रास्ट्रक्चरको कारणले हुन सक्ला, पपुलेसन ट्राफिक जामले गर्दाखेरि हुन सक्ला, ट्राफिक म्यानेजमेन्टले गर्दा हुन सक्ला, धेरै कुरा धेरै पक्षहरू छन्। धेरै पक्षलाई बिस्तारै हामीले मिलाउँदै जाने हो। अब एउटा साधारण रूपमा हेर्दाखेरि काठमाडौँ महानगरपालिकामा चाहिने भन्दा बढी मोटरसाइकल देख्छौँ। अघि पनि कुरा उठाउनु भयो, मोटरसाइकल टु व्हिलरले गर्दाखेरि धेरै एक्सिडेन्ट्सहरू हुने। त्यो टु व्हिलर मान्छेले किन चलाउँछ भन्दाखेरि चाँडो पुग्न पर्ने हुन्छ। चाँडो पुग्नलाई चाहिँ टु व्हिलर मात्रै एउटा अप्सन किन भयो भन्दाखेरि हाम्रो पब्लिक भेहिकलहरू, पब्लिक ट्रान्सपोर्टहरूले चाहिँ ठाउँमा चाँडो समयमा पुर्याइदिँदैन भन्ने सोचले चाहिँ हामीले धेरै बाइकहरू चलाइरहेको हुन्छौँ, प्राइभेट भेहिकल्स युज गरिरहेको हुन्छौँ। उदाहरणको रूपमा रिङ रोडमा मात्रै हिसाब गर्दाखेरि अहिलेको जस्तो बसको साइज 200वटा भए पुग्नेमा 2000 भन्दा बढी बसेसहरू कुदिरहेका हुन्छन्। भनेको हामीले एक ठाउँदेखि अर्को ठाउँ पुग्नलाई पैसा तिरेको होइन कि जाममा बस्नलाई चाहिँ पैसा तिरिरहेका हुन्छौँ। एउटै बसमा खाँदेको खाँदै हुन्छ, मान्छे कुरेको कुरै हुन्छ, तर समयमा पुगिरहेको हुँदैन। त्यो कम्पिटिसनले गर्दाखेरि हालैमा हाम्रो यातायात प्राधिकरण, काठमाडौँ उपत्यकाको लागि एउटा यातायात प्राधिकरणको बिल पास भएको छ संसदबाट, जस अन्तर्गत चाहिँ सम्पूर्ण कालो प्लेटका भेहिकलहरू एउटै छातामा आएपछि सबैले आफ्नो प्रफिट सेयरिङ बराबर गर्ने, जसले गर्दाखेरि कम्पिटिसन रहँदैन। कसैले 20जना मात्रै यात्रु राखे पनि 200जना राखे पनि बराबर सेयर पाउने भएपछि त्यो कम्पिटिसन हट्छ र पिक एन्ड ड्रप साँच्चीकै प्र्याक्टिकल हुन्छ। जति पनि खाँदेर बिजनेस नबढ्ने भएपछि मान्छेले ल 15 सेकेन्ड रोक्ने अनि लाने भन्नेपछि त्यो भनौँ न पिक एन्ड ड्रप सिस्टम भयो भने रिङ रोडमा मात्रै 200वटा गाडी भए पुग्ने रहेछ, तर हामीले रुट पर्मिट जतिवटालाई पनि दिइरहेका छौँ। त्यो चिजहरूलाई चाहिँ बिस्तारै हामी सबैसँग सहकार्य गर्दैछौँ।